प्रसाद। हमारे हेल्पर कोही।
अर्घ भन्छ। ओम महावीर बहादुर।
गाइज, चिनी पनि ल्याउँछ नि त, चिनी छ पोका पोकामा चिनी, रम्पमका कसले के के। त्यो मासु पकाउँदैछु साथीहरू, मतलब उता पकाउनु। 64।
65 कहलकै।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ मेरो भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ एकदम छिटो उठेको छु त, अनि त्यही भएर मेरो भोइस पनि क्लियर भएको छैन क्या अहिलेसम्म। सुतेर उठ्दा यस्तै हुन्छ हालत। आज चाहिँ मेरो घरमा पूजा हो, अनि त्यही भएर आज धेरै काम छ, पोछा सोछा लगाउनु पर्ने। आँगन साँगन त मेरो ससुराले अलरेडी गरिसक्नुभयो, अनि बाहिर सासूले के के गर्दै हुनुहुन्छ। म चाहिँ घरमा चाहिँ पोछा लगाउँछु। 10 किलो भन्दा भन्दा 15 किलो कोपी लिइसकेँ साथीहरू। मेरो ड्याडीले भन्नुभयो, मतलब ससुराले, कि 10 किलो पुग्दैन, 15 किलो ल्याऊ। अनि 15 किलो ल्याएको। लोकल कोपी एकदम राम्रो छ घरको, बसिया होइन, 55 रुपियाँ केजी। सो उनीहरू चाहिँ सुतिरहेछ अहिलेसम्म, बुढा बालबच्चा। चाहिँ म काम गर्छु ल। सो अहिले चाहिँ नुहाइधुवाइ गरिसकेँ। आज चाहिँ कपाल धोइनँ, किनभने डेली डेली कपाल धुँदा चाहिँ ड्राई हुन्छ कि कपाल। डेली चाहिँ नधोके राम्रो। अब अरूहरूको चाहिँ कस्तो हुन्छ कपाल थाहा छैन, मेरो चाहिँ डेली स्याम्पू लगायो भने कपाल एकदम फुर फुर कस्तो ड्राई हुन्छ कि। सो एक दुई दिन छोडेर जिउ चाहिँ नुहाएँ, पानीको छिटा लिएँ, नुहाइसकेँ। अब चाहिँ प्रसाद बनाउँछु नि त म, सुजीको प्रसाद। सो अब आलु बोइल गरेर दिन्छु साथीहरू। एकछिन, एकछिन। डिएल कहाँ दिपेन लाग्छ। अब के गर्नु साथीहरू, गाउँमा घर छैन, यता फुटिया फुटिया परोसिया जे बिहान बिहानै छिमेकीहरू आउँछ सघाउन होइन, यता छिमेकी नै छैन मेरो। अब आए पनि मतलब मम्मीले चाहिँ भन्नुभएको छ कि सघाइदिन आउनु, पकाउन सकाउन। त बिहान बिहानै त को उठेर आउँछ होइन। अब घर नजिकै भयो भने त ल, मतलब सबैजनाको खाना पनि पकाएर अनि सबजना खाएर, अब अलिक टाढै पर्छ नि त गाउँभन्दा मेरो घर। अनि आफ्नो खानासाना पकाएर सबलाई खुवाएर आफ्नो काम सकाएर अनि बल्ल आउँछन् नि त, बिहान बिहानै त आउँदैन। सो काम त आफै गर्नु पर्यो अहिले, जबसम्म उनीहरू आउँदैन तबसम्म। सो आलु अनि चनाहरू म बोइल गरेर राखिदिन्छु, अनि खाना पनि बसाइदिएको छु। तबसम्म म प्रसाद बनाउँछु। आएन भने त आफै गर्नु पर्यो होइन, यस्तै हो। सुजी पकाउँदैछु, उता चना अनि अर्कोमा चाहिँ दुध बसाएको छु होइन। अनि यहाँ चाहिँ आलु उसिन्दैछु फेरि उता। बापरे, एकदम म त दुर्गा भइसकेको छु। कति एउटा मान्छेले कतिवटा हात निकाल्नु निकाल्नु। मेरो पनि चारवटा हात भएको भए कति राम्रो हुन्थ्यो। अहिले सब काममा चारैपट्टि यसरी चलाउँथेँ तरकारीहरू। दुध पनि यता चिया खान्छु सोचेको थिएँ, अब कतिखेर खानु। चेक गरौँ। छुमावाला सिजलो, छुमावाला बर्खो चेक। सिजलो। बर्खावाला।
सिजले त क्या?
सिजलो भित्री फेर प्रसाद। यस्तो स्वाद बनाउँछु। मतलब त्यो भुस्रावाला चाहिँ म बनाउँदिनँ, हलुवा टाइपको बनाउँछु क्या। मलाई चाहिँ यस्तै मिठो लाग्छ एकदम। सुजी।
औ रोक्ने बाबु, प्रसाद चाहिँ देऊ नि त तोरो। ल, सो प्रसाद पनि बनाइसकेँ। अब चाहिँ चिप्स फुलाउँछु तबसम्म म। थुम्मा अहिले छैन, नै सिजलो छ। यहाँ जारमा प्रसाद पनि बनाइसकेँ, देख्न सक्नुहुन्छ। प्रसाद बनाएको छु कि बम बनाएको छु म। अनि हेर्नु न, मेरो घरमा नयाँ नयाँ टेक्नोलोजी हुन्छ कि भन्नु साथीहरू, चिप्स फ्रिजमा हुन्छ मेरो घरको। अरू आधा पकाउँछु, आधा चाहिँ अर्को दिनको लागि राख्छु। यति चाहिँ पकाउँछु, 1 केजी ल्याएको छु नि त, आधा केजी चाहिँ पकाउँछु। अनि अझै उता छ, किचन ऱ्याकमा पनि छ। मेरो बच्चा सबभन्दा सुरुमा ग्रहण उसले नै गर्छ। सुरुमा चाहिँ उता निकालिदिएँ प्रसादको लागि, अनि मागेको मागेकै गर्दै थियो। अब खुवाउन त मिल्दैन होइन, तर मेरो मम्मीले यस्तो भन्नुहुन्छ कि बच्चा भनेको भगवान्को रूप हो नि त, अब उसले मागेको भनेको भगवान्ले नै मागेको हो, उसलाई नै दिइन भनेपछि भगवान्ले चढाएर के फाइदा हुन्छ होइन। त्यही भएर नानीलाई निकालिदिएँ, पछिबाट दिएँ। सुरुमा चाहिँ उता बट्टामा निकालेँ देउता पूजाको लागि, नानीको लागि लास्टमा। त्यस्तो गर्दा हुन्छ कि हुँदैन साथीहरू? यो चिप्सहरू, अब चिप्स फुलाउँछु। अनि बुढा चाहिँ उता मेरो बहिनी आयो नि त खनारसम्म पानो, अनि उसलाई लिन गएको छ। अनि उतैबाट मेरो गोतिनीलाई पनि लिएर आउनु भनेर भने, सघाइदिन्छ मलाई थोरथार सम्झनालाई। अनि उसलाई पनि लिएर आउँछ। फोन गरेर भने कि तयारी अवस्थामा बस, यहाँ म एक्लै छु, म यति काम गर्न सक्दिनँ। सो भन्दा चाहिँ ल ल म आउँछु सघाइदिन तपाईँलाई भाउजू। अब मेरो भाउजू चाहिँ किन आउनु भएन, किनभने मेरो भाउजूको अहिले बिहे भएको छैन नि त, इङ्गेजमेन्ट भएको छ। जबसम्म बिहे भएर एउटा कसैको बिहे खानुहुन्न तबसम्म चाहिँ मरेको यो पूजासुजा भोजसोज खान मिल्दैन नि त। तर मैले भने कि भोज सकिसक्यो, उतै पूजा गरिसक्यो, छुत्ता सक्यो। मेरो सासूले पनि भन्नुहुँदैछ कि आउन मिल्छ, बरु प्रसाद नखानु, काम चाहिँ सघाइदिन आऊ, अरू अरू काम गर्न आऊ, भात साग खानु बरु, किनभने सक्यो नि त। खास गरेर त्यो आँगनमा मरेको नि त मेरो हजुरबुवा, अनि त्यो आँगनको छुता त भागिसक्यो, सो हाम्रो पनि छुता भागिसक्यो, माछ मासु खाइसक्यौँ त के। अब त्यो पनि अब उहाँको पनि सासु ससुराले आउन दिनुहुन्छ कि दिनुहुन्न, अब हेरौँ, भनेको त छु, नत्र बिहानै आउनुहुन्थ्यो भाउजू सघाइदिन, त्यो आउन नमिलेर अनि चाहिँ नआउनु भएको क्या। पकाउँछु ल। यो चिप्स बा एकदम ठुलो ठुलो डङ्गा डङ्गा हुन्छ। भर्खर धोएको छु अहिले यो छल्नी, चरचर चरचर मस्त फुल्छ क्या यो चिप्स चाहिँ। यति त पुग्छ होला हौ, कति गर्नु। उता चना पनि मेरो बा, सब थोक गर्नुपर्छ यार। सिजलो कि नै सिजलो रे? मम्मी चाहिँ पूजाको तयारी गर्दै हुनुहुन्छ नि त। सर्खै निपियो है को को। सो अब पेटमा चुहा कुदिरहेछ साथीहरू, बुढालाई भोक लागिसक्यो। अनि घरको लागि चाहिँ भात बसाइसकेको छु नि त, अनि तरकारी बनाउँछु, अनि त्यसपछि बल्ल अर्को धेरै धेरै सब्जीहरू पकाउँछु। यो चाहिँ अहिले खान्छु, अनि त्यसपछि ताकत आउँछ नि त, बल आउँछ नि त। अनि उता मेरो बहिनी पनि आइसक्यो साथीहरू, मेरो गोतनी पनि। बापरे। Hello guys.
Hello guys.
कति गेलो।
Brown, yeah,
so म आफ्नो हेल्परहरूलाई देखाउँछु साथीहरू। हमार हेल्पर कोही मोरङ से, कोही सुनसरी से एलो छो। ए, काल्हिके सरस्वती पूजामे लागल रहै ने, त ओतिये छेलै, भरि दिन ओतिये हमरा अंगुते पराते जाइ छेलै। त ओतिये से घुटरीके जमा छै। हेल्परहरू मेरो। दाउरा पनि मजाले सुकेकै छैन। के लगाम नलगाम चुलोमा, लाग्छ कि खुट्टै काटेर लगाइदिउँ कि क्या हो आफ्नो। अनि त्यो के भन्छ, त्यो बुढी खोला अहिले भाइरल भएको छ नि साथीहरू, ऊ चाहिँ मेरो गोतनीको घरै छेउमा छ। तोर घर चाहिँ क्या मिनट लाग्छ सम्झना? हँ?
बाइकमा त 5 मिनट नै लाग्थ्यो कि। बोरा बान्से बेसी भाइरल हेलो कि। उसको त घरै पछाडि छ। हेरौँ न कति दिन भयो घरमा भात नपकाएको, सब गज्जर निक्लेर अहिले त अब रुख भइसकेको छ, प्याजको रुख। आरो एउटा निकाल्यो। औ उटा खिचे पर्दै बेटा, त्यो बट्टाहरू निकाल्दैन पलङमा। हेलो, आरो स्टिलको बट्टा कति छ? मर्छ। बोरा छोड दो। दिएर निकालो। हाँ, डोलो निकालो, डोलो एउटा दे त, डोलो निकालो। यता पूजाको तयारी चलिरहेको छ साथीहरू। दोपहरको लागि भात। यता काकीहरू गाउँबाट आउनुभयो सबजना। यता बच्चाहरू। यतै छ प्याज आर निकाल नै छ तर। म पूजाको तयारी गर्दैछु साथीहरू। अस्तिदेखि एकदम साडी लगाउँदै थिएँ होइन, आज आफ्नै घरमा पूजा छ, सारा काम गर्दा गर्दा यहाँ साडीसम्म लगाउने फुर्सद भएको छैन। अनि गाउँबाट काकीहरू आउनुभयो नि त, अनि भन्नुहुँदैछ आज आफ्नै साडी लगा लागे, जल्दी जो साडी लगा। अनि अहिले बल्ल आएँ साडी लगाउन, भोक पनि लागिरहेछ। मम्मा।
कुस राखिदिनु।
पूजा चलिरहेछ साथीहरू। भोक नै लाग्यो।
पूर्वदेखि। अब यहाँ राख्नु। यसो गर्दै गर्दै जानु है। ओ रमाशय श्री सत्यनारायण नमः।
म पनि तयार भइसकेँ साथीहरू। कुन देऊ? बैठिक रहो खाले।
त्यसलाई अर्घ भन्छ। ओम महात्रिबहादुर, ओम नमस्कार गर्नु। ओम त्रिबहादुर, ओम
हेर्नु गाइज, लुक्स।
वरवतं धरम पीताम्बरम सुन्दरम।
पूजा भइरहेछ, हामी चाहिँ हेर्दैछौँ।
नमस्कार गर। ओम भुल्यन्दी वरकान्तिमेन्दु वदनं वरवतं सह उठेर गर्दा हुन्छ, बसेर गर्नु। ओम भुल्यन्दी वरकान्ति गोविन्दं वरं दिव्यं। सिन्दुर राखेको छु। ओ छोरी।
जो त फुल लाग्ने खाल्टो बाबा।
जन्मपत्रिका बनाइदिनु नातिनीको जन्मपत्रिका।
हेलो।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बू। यता बस्नु नानी, यता। सीता समारोपितवामभागं पाणौ महासायकसायुधं।
आब हेलो चाल।
गन्ना।
बढ़िया।
अरे राख होला। ए भाउजू।
अब हाम्रो पूजा सकियो साथीहरू। अब यो सब फ्याँक्न सक्दैछु यहाँ, घरको अगाडि पनि छ नि त। यता हाम्रो भाँडा माझी बारी।
चल्ती नहीं।
हेल्परहरू मेरो लगमा जाऊ।
काका काका।
की सोल्टे नि।
देख गाइस, ई सब कामरिया के ताल। ए, हमरा काम रे ता कोचे ल कोचे ने घुर्ने ने ए माया देवी कौन छो ना गाइस, देखो ना गाइस, देखो ना, देखो ना, क्या है गाइस।
सो सबजना खाँदैछन्।
यता भराउँदैछ मेरो गोतनीहरू, मेरो बहिनी भाउजू पनि आइसक्नुभयो। आउने बित्तिकै जागिरमा लगाइदिन्छ क्या काममा उहाँलाई। सो सबैजना जाँदै हुनुहुन्छ गाइस। हमर नाम मौगी कतै गेली इस गे एकर सिन कोन छै कि खेवो करছি लाजो करছি बा धार तोर सिन खेवो करছি लाजो करছি। धार खेत में हम एकदम से बकला पड़ल।
भौजी कति गेलै छलै तो गजन बोला छिन नहीं तोर ना गे
टॉयलेट काम के लाग्छ जे मर तोर गाम छु त। घुमे जस्तो सब दिन भला
नहीं यहाँ काम करै छी त
उसको घरे नजिक छ, दिनमा 3 पल्ट जान्छ बुढी खोला हग्न मुत्न।
हाँ गे नाश्ता में थुन
एकरा कोनो लोभ देबा त
बियर बियर
खेर के दारू बियर खुवाउन सको खेत छै त खेर के दारू इडाली अपने अपने छु बेशरम रा। हामी चाहिँ अब टिकटक बनाउन जाँदैछौँ साथीहरू। या मेरो पार्टनरहरू आएपछि त मेरो यही धन्दा हुन्छ हौ। सबलाई खुवाइ पियाइसके, मतलब अरू अरू गाउँको पाहुनाहरू चाहिँ आइसक्नुभयो, सब गइसक्नुभयो। अब मेरो गाउँको चाहिँ बाँकी छ बनगाउँको आउन। गाउँको मान्छे त अब बेलुका आउँछ नि त साँझ पख, बाँकी नै छ, उनीहरूलाई पनि पछि खुवाउने। एउटा गोतनी चाहिँ मेरो गइसक्यो घर।
अब म छोराको
कति बनवाइटा पुतरबाट टुटा तोरी
लडिके कति भन्नु
नो ड्रेस
हमे
त्यहाँ नाङटे थाकिसके साथीहरू भराउँदा भराउँदा
भरा खाँदा खाँदा गइ नि गाइस के पनि काम
भोजे से इतना हमें खटला छी हमरे थाहा छ।
त त्यहाँ
आएको झन् अङ्गुते से अङ्गुते हाल रहे सब आलु बदाम कसले सिझायो, मैले सिझायो।
त तोर घर चाहिँ त्यहाँ नै करते
नङ वाला बात
बाबुरावको स्टाइल हो या
ठीक बोला। कस्तो मलाई भन्दैछ साथीहरू, सघाउँछ पनि।
जतना करो उतना कहबो।
अब खुवाउनु पर्छ, यता खाँदैछन्, अझै आउने बाँकी छ। फेरि आउनुभयो मेरो दिदी भाटुहरू। अनि यता पालो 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 थाक्छु के गल्छु के साथीहरू। अब पत्री धै पनि पत्री पनि पत्री धै बाबु। यहाँ हेर्नु न भराउने मान्छेहरू टुक मारेर हेर्दैछौँ कतिखेर सकिन्छ र हामी जान्छौँ।
तोर त कार्य लाग्छ नि त।
म गोरो लाग्छ नि आजकल।
मेकअप कहाँ करला स्टाइल का जी नेचुरल।
म मरद लगाएर सुत्छु नि त।
वाह, मरद
ग्लो ग्लो एलो ग्लो। कुन किरो
नाइट किन एकटा एकटा ट्याङ्गे नमरे मन लाग्छ।
त के फेरि तू सोना गुरगुरात के बिहा जका मुरा धाइ बहुत। दही लिँदैन नअख्ना नै लेतो कसो ख्या दे हमे कुन कुन बाली कखनो बादाम बाली होइछिन कखनो
हामी दही बाली कखन बाली मिक्सिङ मिक्सिङ टेक्नोलोजी।
एकटा चटनी वाली एलो एते।
घुटरी बैंक छै, घुटरी बैंक, घुटरी बैंक।
हामी
यहाँ रात बस्ने कि नबस्ने डिस्कस चलिरहेको छ साथीहरू।
आज रहेछ नि त मम्मी कालो जिहा कालो हम पुगा
कालो जिहान
पुगा दे त ओकरा पानो।
बग्दा दिए जते कालो त एकरे सँगै जति गयो काम पुगाएर त बल्ल बल्ल।
ड्याडी त बिहानै ड्युटी छ नि त।
अघि मैले तपाईँहरूलाई देखाउनै बिर्सेँ कि के के सब्जी पाकेको छ मेरो घरमा। सो यो भयो टमाटर। अहिले चाहिँ 7 बजिसक्यो, अहिलेसम्म पाहुना मतलब आइरहेछ। यो भयो छिम्री, कोबी, चुरा भुजा, अनि यहाँ छ आलु बदाम, यही हो। यहाँ चाहिँ भराउँछु। मुला, चिप्स, अरू के चाहियो होइन, दही डिबाक डिबा। मतलब यताको सबै मान्छेले दही ल्याउँछन् नि त हाम्रोतिर। दही त भए यति भएको छ नि सोरैयाको दरमा देखाउँछु ल तपाईँहरूलाई। यहाँ एउटा डिब्बा भयो, दुईटा, यहाँ तिनटा, यहाँ छ दही। चिनी पनि ल्याउँछ नि त, चिनी छ पोका पोकामा चिनी, रमपम कसले के के ल्याइदिएको छ। अरू यता छ दही, अरू डिब्बा चाहिँ लग्यो मान्छेहरूले। रातिको लागि यहाँ पार्टीको व्यवस्था साथीहरू, दुईटा मुर्गा मेरो बुढाले ल्याइसक्नुभयो। पानी त हो कि नै कखनी त। सो अब मासु पकाउनु पर्छ साथीहरू, पानी तताउँदैछु यसमा मुर्गा नोचनाच गर्न। उता चाहिँ मेरो पिसुले लसुन छराइदिँदै हुनुहुन्छ। पाहुना अहिलेसम्म छ, मतलब जो जो रात बस्नुहुन्छ उनीहरूको लागि मासु क्या। मसला तयार गर्दैछु साथीहरू।
साँच्चै के फोन गर्छ नि, कति कति जो हमरा कस्तो रानी मासु सवाद छ रानी अनि सैलेन कस्तो एकर सवाद छ नै रानी
त्यहाँ नि लग्यो। सो मासु पकाउँदैछु साथीहरू, मतलब उता पकाउनु मान्छे म्यान मध्ये हेल्पर हो। 5 किलो जस्तो लाग्छ।
5 किलो मासु है गाइस, 5 किलो। पार्टी के बोल्ला?
बुतला सुतला निकालेर भएको होला समाचार।
ये है चखना।
केले बेसी हो?
और हमारा पार्टी होएगा।
काले केले बेसी।
तो कहले 5 किलो त हमरो गरा। हेलो। ओइ धनिया काट्ने।
पाकिसक्यो साथीहरू।
पकाउने मान्छे चाहिँ इधर है।
अनि यता खाने मान्छे कलेजा पङ्गरा।
हेर्छु देखा किन नै स्वाद वाला देखाएको छु, तर स्वाद छ है।
रियलमा एकदम स्वाद।
रियलमा स्वाद छ।
लास्टमा धनियाँ गार्निस गरिदिँदैछु गाइस।
हेलो हँस्ले छैन।
सो हामी चाहिँ खाना खान आँटेको साथीहरू, देख्न सक्नुहुन्छ। यो पाछु खेते।
सुपारी नै गया।
कति हो? दही ल। सो यहाँ हेर्नु, मेरो घरमा व्यवस्था चलिरहेछ। ड्याडीले छोराको ओछ्यान तयार गर्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ सुत्छौँ।
ओइ के गरेको बेबी?
मुख धोइदैछु। ए बुढा चाहिँ यहाँ, अनि यता पनि देखाउँछु म। बा एकदम हुट बरेको सुत्त तो तर्सिन क्या। कोन ये नङ बिछना स्प्रिङ वाला कुदी। वाह, प्रो लेभल छु इटा। सो अब यत्रो गलीमा होइन साथीहरू, अनि बुढाले ल्याइदिनु भयो खुसियालीमा औषधि, थकान जाने औषधि। खुट्टा दुखिरहेछ एकदम। आफू हेर्नु न कत्रोमा ल्याएको छ मलाई चाय खाने ग्लास। मतलब चारवटा ग्लास छ होइन, यो छवटा थियो, दुईवटा फुट्यो। अनि तिनजना उता बुढा अनि बुढाको साथीहरू हुनुहुन्छ, तिनवटा गिलास उता गयो अनि एउटा मात्रै बच्यो। त्यही भएर मलाई चाय खाने ग्लासमा दुध दिनुभयो। यहाँ छ चखना गाइस। अनि यहाँ मेरो बहिनीले अलरेडी भ्याइसक्यो खाएर, त्यही भएर उहाँ गजरेको छ। एकर्सिन अब मलाई आफू नजिक सुताउँछ यिनीहरूले। मरद रहे त सुत्थ्यो म। राति उठेर आइहाल्छु म।
त्यो
यो गर्छिन म जुदा करे काम उता पनि मरद लगाएर चलो तर नानी पनि उरी चलो। बुढा बिना मलाई जुदा गराउँदैछ साथीहरू। कहाँ चेस गर्ला?
किन नेट नै चल्दैछ?
यतना कनेक्ट छ गहुँ बाटे एकटा मासु ख्याल मासु से त मनेर आऊ हेलो म
सहरमा छ।
मासु सवाद छ। तेल बेसी ट्याङ। 64।
65 कहलकै।
सो मेरो मम्मीले मलाई मालिस गरिदिँदै हुनुहुन्छ। बा यस्तो गलेको छु नि साथीहरू म यताउता यताउता गर्दा गर्दा भएर भोजमा गाउँ मेरो त गाउँ घर गाउँ घर गरेर म गलेको छु कि दिनेमा 3-4 पल्ट गर्थेँ। सो यहाँ मलाई मालिस गरिदिँदै हुनुहुन्छ। मेरो नानी सुतिसकेको छ यहाँ। त ड्याडी एन्ता हाई कह दे, हाई हेलो गाइस। बाबु के छ? Hello guys, hello guys. के साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। निन लाग्लो गाइस, बाई बाई।